सर्वप्रथम यो कार्यक्रममा मलाई अतिथिको रूपमा आमन्त्रण गरेर शुभकामनाको दुई शब्द राख्ने मौका प्रदान गर्नुभएको छ। सम्पूर्ण आयोजक संस्था र यसमा आबद्ध सम्पूर्ण महानुभावहरूलाई आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यस्ता पर्वहरूले हामीलाई हाम्रो जीवन पद्धतिलाई बुझ्ने, हाम्रो सांस्कृतिक पक्षलाई उजागर गर्ने, हाम्रा सामाजिक सम्बन्धहरूलाई सुदृढ बनाउने, नवीकरण गर्ने, यसलाई फैलाउने पक्षहरू महत्त्वका साथ अगाडि हेरिन्छ, हेरिनुपर्छ। यही नै मेरो बुझाइ छ। यस्ता पर्वहरूले हामीले वास्तवमा आफूलाई चिन्ने, हाम्रो सांस्कृतिक पाटोलाई चिन्ने, हाम्रो जीवन पद्धतिलाई चिन्ने, यसको जगेर्ना पनि गर्ने र यसमा खाँचो छ भने रूपान्तरण पनि गर्ने लगायतको कामहरू पछिल्लो समयमा महत्त्वका साथ भइरहेको देख्दछु म। साथसाथै यस्ता पर्वहरूले हामीमा एक किसिमको जागरण र ऊर्जा पनि भरेको पाउँदछु। मैले हेरिरहेको हुन्छु, गुरुङ समुदायले मनाउने लोसार, तामाङ समुदायले मनाउने लोसार, शेर्पा समुदायले मनाउने लोसार, माघे सङ्क्रान्ति, माघी, अन्य विविध जात जातिका पर्वहरूले ती जात जातिको जागरण र ऊर्जा रूपान्तरणमा महत्त्वपूर्ण योगदान गरिरहेको पाउँदछु। त्यसो हुनाले आज यो माघे सङ्क्रान्तिमा सहभागी हुँदै गर्दा मलाई त्यही नै कुराहरूको मानसपटलमा घुमिरहेको छ, खेलिरहेको छ कि मगर समुदाय जनसङ्ख्याको तथ्याङ्कको हिसाबले नेपालको जनजातिहरूमा ठुलो सङ्ख्यामा रहेको जाति, जो आर्थिक, सामाजिक, राजनीतिक सबै हिसाबले जुन स्थानमा हुनुपर्ने हो अपेक्षित रूपमा छैन, तर बिस्तारै बिस्तारै यो जागरणले निश्चय नै हामीलाई त्यहाँ पुर्याउनेछ, त्यो दिशातर्फको यात्रामा अग्रसर बढाउनेछ। मैले त्यति बुझ्दछु। मैले यति निवेदन गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई माघे सङ्क्रान्तिको हार्दिक शुभकामना। अनि यो आज जुन सांस्कृतिक कार्यक्रम पनि चलिरहेको छ, बहिनीहरूको नृत्य प्रतियोगिता, यी प्रतियोगी सम्पूर्ण बहिनीहरूलाई, भाइहरू हुनुहुन्छ भने भाइहरूलाई पनि शुभकामना भन्न चाहन्छु।
सम्पूर्ण सहयोगी हातहरू तथा मगर समुदाय लगायत विभिन्न समुदायका साथीहरू उपस्थित भई यस्तो गरिमामय कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा हार्दिक धन्यवाद। आगामी साल अझै योभन्दा बृहत रूपमा र बृहत प्रचार प्रसार र विभिन्न अरू थप कार्यक्रम सहितको सहभागिता हैन, विभिन्न समुदायको अझै तीव्र रूपमा अझै धेरै सहभागिता सहितको कार्यक्रम गर्नेछौँ। र अब यति भन्दै यो कार्यक्रम अफिसियली समापन भएको घोषणा गर्दछु। धन्यवाद। झर्ले।